हजुरको शुभ नाम भन्नुहोस् न।
म चाहिँ सुदीप कुमार ठाकुर, कान्तिपुर एकेडेमी अफ हेल्थ साइन्स तिनकुनेको प्रिन्सिपल। अब हाम्रा कलेजका विद्यार्थीहरूले चाहिँ आज 1 डिसेम्बरको दिनमा विश्व एड्स दिवसलाई चाहिँ बिहान प्रभात फेरी गरेर तिनकुनेबाट माइतीघर मण्डलासम्म प्रभात फेरी गरे। त्यसपछि चाहिँ अब जनचेतना, एड्स सम्बन्धी जनचेतना फैलाउनको लागि एड्सबाट बच्ने उपायहरू चाहिँ अब जनसाधारणलाई पुर्याउनको लागि चाहिँ एउटा सानो सडक नाटकको पनि आयोजना गरेका छन् यहाँ माइतीघर मण्डलामा। र त्यसै क्रममा चाहिँ आज हामी यहाँनिर भेला भएका छौँ।
यो कार्यक्रमको अब भावी योजनाहरू के के छ सर?
यस्तो हामी कहाँ जति पनि पढाइ भइरहेका छन् सबै जनस्वास्थ्यका विषयहरू, स्वास्थ्य सम्बन्धी हामी चाहिँ डिप्लोमा र ब्याचलर कोर्सेसहरू सञ्चालन गर्छौँ।
हजुर,
त हामी डिफ्रेन्ट डेहरू, यो एड्स दिवस मात्र नभएर विश्व क्यान्सर दिवस, विश्व मधुमेह दिवस पनि हामीले मनाएका थियौँ। हरेक दिवसमा चाहिँ हाम्रो चाहना के हुन्छ भने अलग अलग ठाउँमा गएर मनाएर जनसमुदायले चाहिँ त्यहाँबाट केही पाओस् होइन, त्यो बिमारी सम्बन्धी चाहिँ केही जनचेतना फैलियोस् भन्ने चाहिँ हाम्रो उद्देश्य हो खास।
जस्तै कि माइती घरमै किन मनाउनु पर्ने यो कार्यक्रम र हरेक कार्यक्रममा होइन यहीँबाट?
यो चाहिँ होइन, हाम्रो कलेजबाट मनाइने कार्यक्रम मध्ये चाहिँ यो हाम्रो पहिलो हो। किन माइती घर मण्डलामा चाहिँ योभन्दा अगाडि हामीले वातावरण दिवसको दिनमा चाहिँ कोटेश्वरदेखि तिनकुनेसम्म सरसफाइको आयोजना गरेका थियौँ।
हजुर।
त्यो भएर माइती घर मण्डला मात्र नभई हाम्रो प्रत्येक कार्यक्रम चाहिँ काठमाडौँको डिफ्रेन्ट कुनामा, झन् यो जनस्वास्थ्यका विद्यार्थीहरूले चाहिँ आफ्नो कम्युनिटी फिल्ड प्र्याक्टिसमा काठमाडौँभन्दा बाहिरका जिल्लामा जस्तो कि काभ्रे, नुवाकोटमा पनि पहिला पहिला यस्तै कार्यक्रमहरू गरिआएका छन्।
हजुर,
यसपालिलाई चाहिँ संयोगले यो चाहिँ माइती घर मण्डलामै परेको।
हस्, धन्यवाद।